नमस्कार, आज 2081 असार महिनाको 5 गते जुन 19 तारिक। बजार आज 2 अङ्कले बढेको छ, 0.10%ले। आजको यो सिङ्गल डिजिट गेनलाई कुन रूपमा बुझ्न सकिन्छ त? यो रिसेन्ट केही दिनदेखि भइराखेको गिरावटको पज हो कि स्टप हो? टेक्निकल्ली के बुझ्न सकिन्छ? यसको एनालिसिस दिन यो भिडियो लिएर उपस्थित भएको छु। त्योभन्दा अगाडि बेसिक इन्फर्मेसन एकचोटि सरसर्ती हेरौँ। 2078 आजको इन्डेक्स 3 अर्ब 40 करोडको कारोबार, 72 लाख कित्ताको कारोबार भएको छ। आजको इन्ट्राडे सुरुमा बढ्न खोजेको थियो, बढ्ने प्रयास गरे हो, तथापि त्यो बढाइले त्यस्तो ठुलो रूप लिएन। तथापि बजार चाहिँ के भयो त, यो 2 अङ्कले बढ्दै हरियाली देखाउँदै बजारको अन्त्य भएको छ। 135वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 104वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। सेक्टर वाइज आजको वृद्धिमा सबैभन्दा बढी योगदान चाहिँ फाइनेन्स सेक्टरको रह्यो अनि आजको वृद्धिलाई सबैभन्दा बढी डिस्टर्ब गर्ने चाहिँ फेरि यो ट्रेडिङ इन्डेक्स पर्सेन्टेजको हिसाबले 1.32ले। अरू त्योभन्दा बाहेक ब्याङ्किङ अनि त्यसपछि यो hydro power, micro finance, non life, other index हरियो छ। त्योभन्दा बाहेक अरू सेक्टर रातो छ। टप गेनरमा एनएफएस, समाज, केबिएसएच, टप लुजर्समा चाहिँ एमकेएलबी, केएसवाई र एनआइसिएसएफ। टप टर्नओभरमा एनएफएस, जियुएफएल, जिआइएलबी रहेका छन्। 48,000 ट्रान्जेक्सन भयो, 308वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको बजारपछि टोटल मार्केट क्यापिटलाइजेसन 32 खर्ब 96 अर्बको कायम भएको देख्न सकिन्छ। यो त भयो आजको मोटामोटी बेसिक इन्फर्मेसन। अब लागौँ टेक्निकल एनालिसिसतिर। टेक्निकल्ली अहिलेको सिनारियो के देखिन्छ त भन्दाखेरि आजको क्यान्डलबाटै सुरु गरौँ। सामान्य किसिमको डोजी क्यान्डल बनेको छ। गिरावट हुँदै गर्दाखेरि जसरी यो सुटिङ स्टारलाई गिरावटलाई निम्ता दिने क्यान्डल भनियो, त्यस्तै गिरावट हुँदै जाँदा एउटा डोजी बन्छ भने त्यो चाहिँ वृद्धिलाई निम्ता दिने क्यान्डल हुन्छ है। यो वृद्धिलाई निम्ता दिने क्यान्डलले डेफिनेटली बजारमा पोजिटिभ सङ्केत त गर्छ नै, तथापि बजारमा अब यदि त्यस्तो हो भने यो बियरिस सेटअप या यो भनौँ यो यम आकार अथवा डबल टप अथवा लोवर हाईको चाहिँ के हुन्छ त भन्ने कुरा छ। अहिले अलिकति लामो टाइम फ्रेममा एउटा यम आकार र अलिकति केही गिरावटलाई सङ्केत गर्ने या सेलरहरू केही अलिकति आत्तिएको जस्तो देखिन्छ। यो डोजीले चाहिँ के यसलाई इन्भ्यालिड गराउने क्षमता राख्छ त? त्यसको जवाफ पनि आइसकेको छैन। तर हामीलाई चाहिँ एउटा यसले के दिन्छ, नयाँ करिडोर दिन्छ। जस्तै यो डोजी भ्यालिड भयो है, बढ्ने निम्ता बजारले स्वीकार गर्यो है भन्नको लागि पनि 2086को क्लोजिङ हुन जरुरी छ। त्योभन्दा माथि यो इन्टायर बियरिस सेटअप नै फेल खायो है भन्नको लागि कमसेकम यो ट्रेन्ड लाइनको ब्रेकआउट बजारले दिन जरुरी छ नै, हैन। त्यही भएर यो आज डोजी बन्यो, 2 अङ्कले बढ्यो भन्दैमा यो गिरावट थामियो भन्नु चाहिँ अलिकति हतारो हुन्छ। अब यो त हामीले करिडोर वाच गरे भयो। अब सम्भावना चाहिँ के छ त भन्दाखेरि मैले यो स्टिल यो डोजी क्यान्डलले वृद्धि त आज अब भोलिको बजार केही सकारात्मक भयो भने पनि त्यो कुरा ठ्याक्कै अपेक्षित नै हुन्छ आजको क्यान्डलले, होइन। तर होइन यो गिरावट नै टुङ्ग्यायो भन्नको लागि त अघिल्लो हाई त ब्रेक गर्नु पर्यो नि त। यसको लागि चाहिँ तपाईँलाई एउटा यो जिगज्याग इन्डिकेटर पनि एकदम सहयोगी हुन्छ। जस्तै एउटा अलिकति महत्त्वपूर्ण तरिकाले बजार घटेपछि यसलाई हाई डिफाइन गर्यो, महत्त्वपूर्ण अलिकति सिग्निफिकेन्ट वृद्धि हासिल गरिसकेपछि यसलाई लो डिफाइन गर्छ। जबसम्म यो इन्डिकेटरले यसलाई लो डिफाइन गर्दैन तबसम्म चाहिँ त्यो वृद्धिलाई सिग्निफिकेन्ट मानिहाल्न चाहिँ मिल्दैन। बजारको आजको क्यान्डलले अहिलेको लागि है, मैले भन्दा एकदम सर्ट टाइम फ्रेमको लागि केही पोजिटिभ सङ्केत, अनि यो हाई ब्रेक नहुन्जेलसम्मको लागि चाहिँ केही गिरावट भयो भने पनि त्यो अस्वाभाविक हुँदैन। मैले हिजोको मार्केटमा पनि भने यदि यो डबल टप भ्यालिड भयो भने बजारले एट्र्याक्ट गर्न सक्छ यो पोइन्टसम्ममा है, यो पोइन्टसम्ममा। अब विभिन्न इन्डिकेटरहरू पनि निहालौँ होइन।
इन्डिकेटरहरूबाट चाहिँ के देखिन्छ भन्ने कुरा पनि एकचोटि हेरौँ। आरएसआई इन्डिकेटर हेरौँ। आरएसआई इन्डिकेटरले बजार अहिले प्राइस सँगसँगै लोवर लो र लोवर हाई बन्न खोजिरहेछ। प्राइसले लोवर लो बनाइसकेको छैन, आरएसआईले चाहिँ केही लोवर लो बनाएको छ। 50को एरियाभन्दा माथि टिकुन्जेल त्यसलाई बुलिस नै मान्न सकिन्छ। अनि पिभोट पोइन्ट भन्दा माथि रहन्जेल बजार चाहिँ गत महिनाको एभरेज प्राइसलाई बिट गरिराखेकै छ मान्न सकिन्छ। एमएसिडीमा बाइसेलका बिचमा केही सेलिङ डिसिजन आयो, तथापि यो पोजिटिभ एरियामा छ। बोलिङ्गर ब्यान्डको चाहिँ मिडल ब्यान्डभन्दा लोवर क्लोजिङ थियो। अब अप्पर ब्रेकआउट नभएसम्म हामीले चाहिँ अहिले तत्कालको लागि यो बढ्यो भन्नलाई अलिकति मिलेन त्यो हिसाबले है। भन्नाले अब यही इन्डिकेटरहरू चाहिँ यदि तपाईँले डेलीको ठाउँमा मन्थलीमा लगाउनु भयो भने एकदमै राम्रो सिनारियोहरू देख्न सक्नुहुन्छ। अहिले देखेको सिनारियो भनेको हेर्नुहोस्, बोलिङ्गर ब्यान्डको खुम्चाव टुङ्गेर यो तेर्सिसकेको छ। एमएसिडीमा बाई क्रसओभर भ्यालिड हुँदैछ। आरएसआईले अघिल्लो हाईलाई पनि ब्रेक गर्ने कोसिसमा छ। यहाँ प्रष्ट रूपमा एउटा स्पष्ट कन्भर्जेन्स आरएसआईमा पनि मन्थली टाइम फ्रेममा देख्न सक्नुहुन्छ। यो दृश्य 2019, 2011 अनि 2015सँग मिल्दोजुल्दो छ। यो एकदमै धेरै लामो समयपछिको ग्यापपछि देखिने दृश्यहरू भएको हुनाले म चाहिँ बजारको एउटा वृद्धिको प्रयासप्रति, बजारको एउटा बियरिसलाई टुङ्ग्याउँदै बुलिसतिर जाने कुराप्रति विश्वास राख्छु अहिलेको फेजमा। टेक्निकल्ली मैले कन्क्लुजन दिँदै आएको छु। अहिले पोर्टफोलियो रित्याउनु अगाडि, बेच्नु अगाडि भन्न खोज्या, बेच्नु अगाडि तपाईँले धेरै पटक सोच्नुपर्ने हुन्छ। अब सर्ट टाइम फ्रेममा मेरो केही लस कभर भएको थियो, केही प्रोफिट बुक भएको थियो भने अब यो हेरौँ न, यो डोजी क्यान्डलले बजार बढाउँदै अघिल्लो हाईभन्दा तलैबाट सप्लाई दियो भने चाहिँ अलिकति प्रोफिटलाई सर्ट टर्ममा चाहिँ प्रफिट, सर्ट टर्म ट्रेडरले चाहिँ प्रोफिट बुक गर्ने। हुन त यो मैले अहिले यहाँ टेक्निकलले देखेपछि भनेको कुरा हो, तर वास्तवमा टिएमएसमा लगानीकर्ताले त्यही गरेर चाहिँ यो यस्तो दृश्य देखिया हो क्या, हैन। त्यही भएर अगेन अघिल्लो हाईलाई ब्रेक नगरिकन तलै जान खोज्छ भने प्रोफिट बुक गर्यो, लस कभरलाई बुक गर्यो भने म चाहिँ त्यसलाई अस्वाभाविक मान्दिनँ र यो डिसिजन लिन तपाईँलाई धेरै त्यस्तो समय पनि हुँदैन। हेर्नु, मैले त यो सुटिङ स्टार बनेको दिन, त्यसपछि यो एउटा रेड क्यान्डल बनेको दिन, एक दुई दिनको डिसिजन हो। तल गएपछि त तपाईँ झन् अलमलमा पर्नुहुन्छ। लियो त लियो, बोल्ड डिसिजन लियो, लिएन भने अर्को पिक कुर्नुपर्छ। एकदम क्लियर कट कुरा हैन। यसमा तपाईँले प्रिडिक्सनको कुरा के पनि जोड्नु पर्दैन क्या। यहाँ बजार घट्छ कि बढ्छ तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। बजारमा हामीले के भन्यौँ, अघिल्लो हाईभन्दा तलैबाट सप्लाई आयो भने मैले टेक्निकल्ली त्यो के भन्न खोजेको थियो भन्दाखेरि सेलरहरूको रेट पहिलाको भन्दा सस्तो भयो भने उनीहरूको केही बाध्यता छ, त्यही भएर बायरहरूको अभावमा उनीहरूले त्यसो गरे होलान् भन्ने हिसाबले हामीले डिसिजन लिने हो। अनि लोवर करिडोर के भने मैले यो एउटा सपोर्ट जोनमै हो, माथि वृद्धिको एटेम्प त आजबाट गरिसकेको छ, गर्छ नै, तर अघिल्लो हाई ब्रेक गर्छ कि गर्दैन त्यो कुराको त जवाफ यसले दिएको छैन, हैन। अब त्यो कुरा त्यति बेलै थाहा हुन्छ र त्यो यदि देखियो भने तपाईँले केही क्विक डिसिजन लिनुभयो भने सर्ट टर्ममा केही राहत मिल्न सक्ला। तर मैले भने मन्थली टाइम फ्रेममा अगेन के भने कुनै पनि सेलिङ रिस्कमा हुनसक्छ। अहिले कुनै बियरिस सेटअप फेल खायो भने बजार भोलिदेखि नै सर्किट लाग्दै गयो भने कुनै त्यो नौलो कुरो होइन। यत्रो धेरै डाउनफल पछि यत्रो धेरै शक्ति निकालेपछि बजार बढ्यो भने तपाईँले ए मैले किन्न पाइनँ, म किन्न छुटेँ भन्नु चाहिँ अब अप्ठ्यारो हुन्छ, हैन। त्यही भएर हरेक बजारमा एउटा सेलरको एङ्गलबाट रिस्क छ कि बायरको एङ्गलबाट रिस्क छ भनेर सोच्नुपर्ने हुन्छ। अहिलेको बजार सेलरको एङ्गलबाट रिस्क छ, मेरो कन्क्लुजन यही नै हो। अब ब्रोकर एनालिसिसतिर लागौँ। अलिकति गिरावटलाई मलजल गर्ने खालको ब्रोकर एनालिसिस छ। 10वटा टप ब्रोकरमध्ये दुईवटाबाट मात्रै बाइङ छ, अरू सबैबाट सेलिङ ज्यादा छ है। त्यो भएको हुनाले बजारमा सर्ट टर्म ट्रेडरले अलिकति सचेत भएर वाच गर्नुहोला।
अर्को सार्वजनिक मिडियामा प्रकाशित केही न्युजहरू छन्। अहिलेको विषय एउटा ट्याक्सको विषय सबैभन्दा बढी चर्चा भएको सामाजिक सञ्जालमा विगत केही वर्षदेखि नै यो विषय चर्चित छ। अब हेर्नुहोस् है, मेरो विचारमा जुन आयकर ऐन 2058 बमोजिम कर लिनलाई सुझाव दिइएको छ हैन, कर सुधार आयो कि समथिङ एउटा समितिले, त्यो योभन्दा पहिला लेखा समिति लगायतका महालेखाको प्रतिवेदनमा पनि उल्लेख गरेको विषय हो। बजेटमा यो विषय आएपछि प्राकृतिक व्यक्ति र अप्राकृतिक व्यक्ति, व्यावसायिक व्यक्ति र प्राकृतिक व्यक्ति बीचमा फरक व्यवहार गर्ने, प्राकृतिक व्यक्तिले जे गर्छ त्यसमा फरक गर्ने र कानुनी रूपमा जसले व्यावसायिक रूपमा सेयर कारोबार गर्छ त्यसलाई चाहिँ फरक व्यवहार गर्ने भन्ने जुन नियम आयो, मेरो यसमा बुझाइ एकदम स्पष्ट छ। यदि तपाईँ प्राकृतिक व्यक्तिको रूपमा यदि सेयर कारोबार गर्नुहुन्छ, मानौ कि म एउटा इन्डिभिजुअल, म फुल टाइम सेयर कारोबारी हो, म आयकर ऐन बमोजिम ट्याक्स तिर्न जान्छु भनेर आन्तरिक राजस्व कार्यालयमा तपाईँ नगइकन तपाईँलाई घरमा आएर मेरो विचारमा तपाईँलाई जबरजस्ती व्यावसायिक होस् न भनेर भन्ने कुनै कानुनी आधार छैन हेर्नुहोस् है। अनि अर्को कुरा, यदि कथम कदाचित त्यो भयो भने बिजनेस गर्नेहरूले मात्रै, सेयर बजारलाई बिजनेसमै दर्ता गरेर गर्नेहरूले चाहिँ त्यहाँ त घाटा पनि त सेटल गर्न पाइन्छ, त्यहाँ धेरै अरू सुविधा पनि त पाइन्छ। त्यो सुविधा हो, सुविधा लिन्न भन्न पाइन्छ, लिन्छु भन्नलाई निकायसम्म जानु पर्यो। मेरो स्पष्ट बुझाइ त्यही छ। सरकारले पनि यही भनेको छ। मैले योभन्दा अगाडि अनौपचारिक कुराकानीमा अनि विभिन्न सार्वजनिक मिडियामा इन्टरभ्यूमा पनि यो कुरा आन्तरिक राजस्वका निर्देशकज्यूबाट यही सुनेको हो, मैले पनि यही बुझेको हो। र आजसम्मलाई अब अर्को बजेटले केही गर्ला नि त, यदि गर्ने हो भने यसमा त कुनै साबिकै व्यवस्था यथावत छ भनेको छ नि त हैन। त्यो भएको हुनाले यो एक किसिमको बेमौसमको बाजा हो जस्तो पनि मलाई लाग्छ हैन। त्यति धेरै प्यानिक चाहिँ हुनु पर्दैन। डेफिनेटली हरेक व्यक्तिलाई, इन्डिभिजुअल व्यक्तिलाई तँ जबरजस्ती कानुनी नै होस्, तेरो फुल टाइम नै यही हो भनेर इन्भेस्टिगेसन थाल्यो भने चाहिँ अनि यसले अलिकति विकराल रूप लिन थाल्छ। तर कानुनमा भनेकै छ त स्पष्ट, प्राकृतिक व्यक्तिको रूपमा नभई व्यावसायिक रूपमा कारोबार गर्नेलाई भनेर। व्यावसायिक रूपमा गर्दा त जानु पर्ला नि त निकाय हैन, त्यो चाहिँ हो। अरू बजारमा हामीले वेटिङ गर्न पर्ने त्यस्तो केही पनि न्युजहरू छैन केही पनि अहिले। मौद्रिक नीतिको अर्को समीक्षा सकारात्मक आउँछ भनेर भनिन्छ, ब्याजदर घटेको छ, ऋण लिएर अहिले लगानी गर्नलाई यता प्राइस झरेर पनि फाइदै भएको छ, यता ऋणको ब्याजदर घटेर पनि फाइदै भएको छ। यो फाइदाको बरु सदुपयोग कसरी गर्ने भन्नेतिर लाग्दा राम्रो होला जस्तो चाहिँ मलाई लाग्छ है त। हस् त, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।